तपाईहरुलाई पनि युट्युब च्यानल खोल्ने सोचमा हुनुहुन्छ? यदि सोचमा हुनुहुन्छ भने आउनुहोस्, म आज तपाईलाई युट्युब च्यानल कसरी खोल्ने आफ्नो मोबाइलबाट यस बारेमा भिडियो लिएर आएको छु। नमस्कार अनि स्वागत गर्दछु टेस लाफा युट्युब च्यानलमा। आज म तपाईलाई युट्युब च्यानल कसरी क्रिएट गर्ने आफ्नो मोबाइलमा र के के कुराहरू यसमा गर्नुपर्नेछ यस बारेमा भिडियो लिएर आएको छु। यस च्यानलमा जोडिनको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब अनि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु।
युट्युब च्यानल खोल्नको लागि सर्वप्रथम तपाईले आफ्नो जिमेल एकाउन्ट खोलेको हुनुपर्दछ। जिमेल एकाउन्ट कसरी खोल्छ मैले त्यहाँ डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। जिमेल एकाउन्ट खोलिसकेपछि तपाई युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि यहाँ त्यही जिमेल एकाउन्ट जसबाट खोल्ने हो त्यही लगइन हुनुपर्नेछ। युट्युबमा गएपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। त्यसपछि यहाँ माथि आफ्नो जिमेल एकाउन्टको सुरुको नाम देखाएको छ, यहाँ क्लिक गर्नुपर्नेछ। त्यसपछि
योर च्यानलमा क्लिक गर्नुहोला। त्यसपछि अर्को इन्टरफेस आउँछ, क्रिएट च्यानल भन्ने यहाँ यस्तो प्रकारको इन्टरफेस हुन्छ।
क्रिएटर नेम देखेछ, क्रिएटर नेम क्रिएट।
क्रिएट च्यानलमा इन्टर गर्नुहोला। क्रिएट च्यानल गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ पेन्सिलको आइकन हुन्छ, त्यो पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। फेरि पनि पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँले आफ्नो जुन च्यानलको नाम खोल्ने हो त्यही च्यानलको नाम लेख्नुहोला। डिबी सिमरन अफिसियली लेखेर यहाँ चाहिँ मैले ओके गरिदिएँ। ओके गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईँले तपाईँको नाम चाहिँ यहाँ युट्युब च्यानलको नाम चाहिँ यहाँ क्रिएट भइसकेको छ। तपाईँले तल चाहिँ डिस्क्रिप्सन लेख्न चाहनुहुन्छ भने डिस्क्रिप्सन लेख्नुहोला। डिस्क्रिप्सन लेख्नको लागि तपाईँले पेन्सिलमा क्लिक गर्नुहोला र यहाँ आफ्नो जे लेख्ने हो त्यही लेख्नुहोला। आफ्नो युट्युबको बारेमा लेख्न पनि सक्नुहुन्छ तपाईँले र सिम्पल रूपमा हाई I am Simran भनेर पनि लेख्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा नाम डिस्क्रिप्सन लेखेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ माथितिर नाम छ, च्यानलको माथितिर नाम छ भने तल चाहिँ डिस्क्रिप्सन लेखेको छ। फोटोको आइकनमा चुज गरेर तपाईँले ग्यालेरीबाट आफ्नो फोटो राख्न सक्नुहुन्छ। च्यानलको ग्यालेरीमा गएर तपाईँले फोटो चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो फोटो चुज गरेँ। यसरी क्रप गरेर पनि तपाईँले मिलाउन सक्नुहुन्छ। फोटोलाई ठिकठाकमा मिलाएपछि सेभ गर्नुहोला। सेभ गरिसकेपछि यहाँ ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईँको चाहिँ यहाँ नाम, फोटो, डिस्क्रिप्सन सबै रेडी भएको हुन्छ। यस्तो प्रकारको हुन्छ। त्यसपछि ब्याक गरेर होम बटनमा जान सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ र तपाईँले यस्तै गरी पनि आफ्नो मोबाइलमा एउटा नयाँ यस्तै गरी तपाईँले पनि आफ्नो मोबाइल युट्युब च्यानल खोल्न सक्नुहुनेछ। यस्तै गरेर यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि टाइस लाफा युट्युब च्यानललाई सब्सक्राइब गर्नु र लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला।